नेपाल र युएईको महाभिडन्त। आईसीसी विश्वकप लिग 2 का त्रिदेशीय श्रृङ्खलामा नेपाल र युएई भिड्दैछन्। खेल आज बिहान नेपाली समयअनुसार 11:15 युएईको घरेलु मैदान आईसीसी एकाडेमी मैदानमा सुरु हुनेछ। नेपाल पहिलो जितको खोजीमा हुँदा युएई दोस्रो जितको खोजीमा हुनेछ। अघिल्लो खेलमा युएईले नेपाललाई 5 विकेटले हराएको थियो। नेपाल, अमेरिका र युएई सम्मिलित सिरिजमा नेपाली टोलीले आफ्नो जादु देखाउन सकिरहेको छैन। नेपालको बलिङ र ब्याटिङ लाइन पूर्ण रूपमा ध्वस्त बनेको छ। आशा गरिएका खेलाडी चल्न सकेका छैनन्। सिरिजको पहिलो खेलमा नेपालले अमेरिकासँग 106 रनको फराकिलो हार बेहोर्नु पुग्यो। 262 रनको लक्ष्य पछ्याएको नेपाल 39 ओभर 1 बलमा अल आउट भयो। दोस्रो खेलमा नेपाल युएईसँग 5 विकेटले हार बेहोर्न पुग्यो। 300 बलमा नेपालले 233 रनको लक्ष्य दिँदा युएईले 43 ओभर 3 बलमा भेटाउँदै खेल आफ्नो पक्षमा पार्यो। तेस्रो खेलमा नेपाल अमेरिकासँग 4 विकेटले पराजित भयो। 271 रनको प्रतिस्पर्धात्मक लक्ष्य अमेरिकाले 49 ओभरमा पूरा गर्दै खेल जित्यो। यहाँ पनि नेपाली बलरले जादु देखाउन सकेनन्। यस्तो अवस्थामा नेपाली टोलीलाई जित निकाल्नै पर्ने दबाब रहेको छ। निरन्तरको हारलाई ब्रेक लगाउँदै सान्त्वना जितसहित नेपाल फर्किन नेपाली टोलीले दियो ज्यान लगाउनु पर्ने देखिन्छ। नभए लिग 2 मा मान्यता जोगाउन पनि हम्मे हम्मे पर्ने देखिएको छ। लिग 2 अङ्क तालिकाको पुछारमा रहेको दुई टोली बीचको लडाईँ हेर्न लायक नै हुनेछ। 8 टोली सहभागी लिग 2 मा नेपाल 19 खेलमा 12 अङ्कसहित 7औं स्थानमा रहेको छ, जसमा नेपाल 5 खेलमा जित र 12 खेलमा हार बेहोरेको अवस्था छ। अङ्क तालिकाको पुछारमा रहेको युएईले 8 अङ्क जोडेको छ। युएईले 19 खेलमा 15 हार र 4 खेलमा जित निकालेको अवस्था छ। पछिल्ला 5 खेलको नतिजामा नेपाल र युएई समान 4 खेलमा जित र 1 खेलमा हार बेहोरेका छन्। हेड टु हेडमा 15 खेल हुँदा नेपाल 9 खेलमा जित निकाल्न सफल भएको छ। यस्तै युएईले भने 6 खेलमा जित निकाल्न सफल भएको छ। यस्तोमा पुछारमा रहेका दुई टोली नेपाल र युएई बीचको महाभिडन्तमा कसले मार्ला बाजी अनि नेपालको तर्फबाट कुन कुन खेलाडी नायक बन्लान्? कृपया आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा राख्न नबिर्सिनुहोला। र यो सँगै यस्तै खेलकुद समाचार र अपडेटका लागि भने भेनस विष्ट युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।